जनताले ज्ञानेन्द्र शाहीलाई हलोमा मतदान गरी किन जिताउने? आउनुहोस् एकछिन यो भिडियो सुन्नुहोस्।
भौतिक तथा पूर्वाधार मन्त्री झापा प्लस धनुकाको मन्त्री हो कि नेपालको हो? यदि नेपालको हो भने कर्णालीलाई विभेद गर्न पाइँदैन। आज को एमाले हुनुहुन्छ, को काङ्ग्रेस हुनुहुन्छ, को माओवादी हुनुहुन्छ, को राप्रपा हुनुहुन्छ, को राष्ट्रिय स्वतन्त्र पार्टी हुनुहुन्छ भन्ने विषयवस्तु रहेन। याद दिलाउन चाहन्छु, 2056 सालमा कर्णालीका 5 जिल्ला एमालेका लाल किल्ला थियो। 2064 सालमा माओवादीको किल्ला भएको कर्णाली र जब राज्य सत्ताले कर्णालीले आज प्रचण्डलाई प्रचण्ड बनाएको, कर्णालीका गल्ली गल्लीमा जनताले रगत बगा।
सुन्नुभयो नि साथीहरू, हो यसै कारणले जुम्ली जनताले जुम्लामा ज्ञानेन्द्र शाहीलाई हलोमा मतदान गरी पटक पटक हामीले जिताउन अवश्य छ। हामी छिमेकी जिल्लाको मान्छे, ज्ञानेन्द्र शाहीलाई जुम्ली जनताले पटक पटक किन जिताउने भन्ने प्रश्न गर्ने कुरा नै छैन। जुम्ली जनताको मात्रै ज्ञानेन्द्र शाही नभएर एउटा कर्णाली प्रदेशकै एउटा जिउँदो सांसद भनेर अहिले चिन्ने गर्छन् ज्ञानेन्द्र शाहीलाई। उहाँलाई जुम्ली जनताले पटक पटक जिताउनुपर्छ र जुम्लाले एउटा पहिचान बनाउनुपर्छ र कर्णाली प्रदेशकै एउटा ज्ञानेन्द्र शाही पहिचान हो भन्ने जुम्ली जनताले बुझ्नुपर्छ। बुझेका पनि छन्, फेरि पनि बुझ्नेछन्। ज्ञानेन्द्र शाहीलाई एक पटक होइन, दुई पटक होइन, सयौँ पटक जिताउनुपर्छ। जय